रहस्य हो। तत्कालीन अवस्थामा जब राजा वीरेन्द्रको जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यसपछि जुन किसिमको माओवादी क्रान्ति भयो, त्यो क्रान्ति एउटा स्पष्ट छ के बुझ्नुहोस् भने यही बसेका राजनीतिक दलहरू सबै मिलेर लडाएको। यी पात्र पनि गलत हो, एउटा गणतन्त्र पनि गलत हो। यो गणतन्त्र नेपाली जनताको चाहनाले ल्याएकै होइन, किन भन्दा विदेशीको एजेन्डा थियो। सङ्घीयता धर्मनिरपेक्षको 15 गते जुन गणतन्त्रको दिवसकै दिन उहाँले यो काठमाडौँ एमाले कब्जा गर्ने छ भनेर जुन अभिव्यक्ति दिनु, यसको देशको प्रधानमन्त्रीले योभन्दा ठुलो लज्जा।
आजको आवश्यकता हो। यो आवश्यकता राजा महाराजा ल्याउँदा हुन्छ कि यही बहुलवादी नेताहरूले
दलाल भ्रष्टाचारीहरूले नेपाल सिद्धाइसके। त्यसै र आम नेपाली नागरिक र आम प्रहरी दाजुभाइहरू पनि प्रत्येक तपाईँका बाल बालिका
यसमा गौतम बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, भृकुटी जस्ता देवताहरूको वासस्थान जसले सत्यताको आवाज प्रकट गर्नको नाम जनताले त गणतन्त्र आइसकेपछि सुख समृद्धि शान्ति पाउँछन् भनेर आवाज गरेका थिए।
तपाईँहरूले आफ्नो छोरछोरीको पेट पाल्नको निमित्त यो जुन ड्रेसहरू पहिरिनु भएको छ त्यो ड्रेसहरू नपहिरिकन हामी
आज नेपाली जनता तपाईँको शिक्षा स्वास्थ्य अहिलेको 21औं शताब्दी
चलेको देश अहिले पनि कर्मचारी भत्ता प्रत्येक कुराहरू विदेशी डलरमा खुवाइन्छ। हिजो राष्ट्रमा राज्यको करबाट राज्यका सरकारी निकायहरूका सबै पालिन्थे भने अहिले राज्यबाट विदेशबाट ल्याएर नेपाली भूमि बेचेर नेपाली उसमा खर्च गरेर यी दलाल भ्रष्टाचारीहरूले नेपाल सिद्धाइसके। त्यसै र आम नेपाली नागरिक र आम प्रहरी दाजुभाइहरू पनि प्रत्येक तपाईँका बाल बालिका आमा दाजु भाइका भविष्य कसैको पनि छैन।
भविष्यको सुरक्षाको लागि
त्यसैले यी नेताहरू पाल्नु भनेको देशको लागि ठुलो ऋणको भारी बोकाएर भोलि अर्कोलाई सुम्पिनु हो। त्यसैले यी भ्रष्टाचारी नेताहरू फ्याँक्नु जरुरी छ। नफ्याँकेसम्म देश कहिले बन्ने छैन। यो कुरालाई स्थापित गर्न राजा ल्याउनै पर्छ र राज संस्था कायमै गर्नुपर्छ, नत्र भने कहिले तपाईँ हाम्रो कल्याण हुने छैन।
एउटा राजा बसा हजार पापीहरूको दिन सकियो।
मेरो राजेन्द्र ढकाल, मेरो पाल्पा जिल्ला रामपुर नगरपालिका पर्छ मेरो घर।
1925 लाएकै सकियो।
के पाल्पादेखि नै आउनुभयो आन्दोलनको लागि?
म हजुर पाल्पादेखि, म पाल्पादेखि नै सर।
नेपाल
यो आजको आन्दोलन चाहिँ खासमा के कारण हो तपाईँको
बन्ने
अब
बताइदिनु।
अब कति वर्ष पछाडि आउँछ र यो सुरक्षाकर्मीहरू बहुलवादी नेताहरूको पुतुलमा फसेर दिन रात आफ्ना छोराछोरीको पेट पाल्नको निमित्त यहाँनिर एउटा गणतान्त्रिक सरकार लिएर आएको घेराबन्दीमा छ।
आजको आन्दोलन त विगत लामो समयदेखि नै हजुरहरूले देखिरहनु भएको छ। देशमा चरम भ्रष्टाचार, व्यथिति र देशमा आफ्नो सत्यतालाई अन्त्य गर्दै विदेशी दलाल तन्त्र जब देशमा हाबी हुन थाल्यो, नेपाली जनताले आज आफ्नो घाँस बाँस कपासको खोजीमा आज 21औं शताब्दीमा भौतारिनु परेको अवस्थामा ले गर्दा यो 2072 को संविधान दुई जुन गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षले जुन किसिमको संविधान आजका गणतन्त्रवादीले ल्याए, देशमा सुशासन समृद्धिको नारा झल्काउँदै जुन जनतालाई आश्वासन दिएर आज देशलाई यो कङ्गाल हुने अवस्थामा ल्याइसकेपछि नेपाली जनताले आफ्नो स्वाभिमानी देश बचाउनको निम्ति र नेपाली बाँच्नको निम्ति यो देशको सबैभन्दा ठुलो शक्ति, यो भन्दा देशलाई सबैभन्दा माया गर्ने शक्ति भनेको राजा हुँदो रहेछ।
18 वर्ष भयो लोकतन्त्र आएको, त्यो लोकतन्त्रको वास्तविक पथ मार्गमा हिँड्न नसकेर लोकतन्त्रको पथ मार्गमा हिँड्न नसकेर अहिले राज्य सत्तामा पनि तपाईँको कोही माले कोही झाले कोही काले भएर लुटेर खाए। वास्तविक लोकतन्त्रलाई लोकतन्त्रको नाममा भन्न र गर्न यो कसले लगायो? के यो हामी यहाँ सडकमा आउने जनताले हो, नागरिकले हो? नागरिकको समस्या, नागरिकका हरेक समस्या र यो समाधान गर्छु भनेर 10 वर्ष द्वन्द्वमा देशलाई फसाएर आज पनि फेरि लोकतन्त्र आएको 18 वर्षसम्म हाम्रा हालत र हाम्रा समस्याहरू जिउका त्यों रहेको
यो देशलाई राजा चाहिँदो रहेछ, यो देशलाई सत्यता निम्ताउनको लागि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहिँदो रहेछ भनेर म यो आन्दोलनमा स्वस्फूर्त म सहभागी भएको हो सर।
अलिकति पर्खेर चाहिँ एमाले पार्टीले गणतन्त्र नै सबैभन्दा उत्कृष्ट व्यवस्था हो, यसैमा चाहिँ सबै जनताहरूको भलो छ भनेर उहाँहरूले विजय जुलुस राख्नु भएको विरुद्धमा यहाँ राख्नु भएको छ होइन?
कारणले गर्दा आज हामी यो गणतन्त्रको दिवसको दिन यो राष्ट्रवादी धारले यो जमात निकाल्नु भएको छ।
खास
सर छैन, किन
जताततै एमाले मय हुन्छ, एमाले मय हुन्छ, छिर्ने हो जस्तो पायो उहीसँग भिर्ने हो।
आज गणतन्त्रमा देख्नुभयो नि केपी शर्मा राज्यमा बसेको एउटा अभिभावक
के यहाँ एक नेपालीले अर्को नेपालीलाई रगतको खोला बगाउने साथै हाम्रा समस्याहरू हल हुन्छन्?
देशको हुन्छ, एउटा पार्टीबाट जितेर आए पनि जब प्रधानमन्त्री हुन्छ त्यो देशको हुन्छ, सारा नागरिकको हुन्छ। त्यही नागरिकले आज जनताले देशमा यो यो व्यथिति छ भनेर आवाज उठाउँदाखेरि
यदि हल हुन्छन् भने हामी यो बन्दुकको सहारामा नि, यो बन्दुकको
भन्न नपाउने।
प्रधानमन्त्रीले नै अब यो यसका विरुद्ध जसले आवाज उठाएको छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष जस्ता विषयमा आवाज उठाएको छ, त्यो आवाजलाई बचाउनको निम्ति, आवाजलाई अन्त्य गर्नको निम्ति उहाँले एउटा प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले तपाईँको जेठ 15 गते लामो समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको यो जनआन्दोलनलाई लक्षित गर्दै एउटा देशको प्रधानमन्त्रीले 2082 साल जेठको 15 गते जुन गणतन्त्रको दिवसकै दिन उहाँले यो काठमाडौँ एमाले कब्जा गर्ने छ भनेर जुन अभिव्यक्त दिनु, यसको देशको प्रधानमन्त्रीले योभन्दा ठुलो लज्जात्मक विषय केही पनि हुन सक्दैन।
सहारामा भिड्नको लागि एउटा गुलेली पनि नबोकिकन यो उपत्यकामा उपस्थित भएका छौँ। आदरणीय मित्र जनसमुदाय, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो तपाईँहरूले सुन्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। यहाँनिर उश्रृङ्खल भाषण, उश्रृङ्खल केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, त्यस पछाडि लिङ्गदेन चोर देश छोड भन्नु पर्दैन। यहाँ हामीले हाम्रो समस्याको मेन जडमा पुग्नु त्यहाँको आवश्यकता हो, आजको आवश्यकता हो। यो आवश्यकता राजा महाराजा ल्याउँदा हुन्छ कि यही बहुलवादी नेताहरूले आफ्नो कलेजीभित्र रहेर राजा संस्कृति नै नमानिकन विदेशीहरूको खुट्टा ढोगेर त्यहाँको
यो उहाँ एउटा पिउन हुन लायकको व्यक्ति होइन। देशको प्रधानमन्त्री भएर आज सारा नेपालीले दुःख पाइएको छ।
अब जसरी उतापट्टि एउटा उत्सव मनाइराख्नु भएको छ, तपाईँहरूले नै आज जुन 15 गते नै तपाईँहरूको कार्यक्रम छ यतापट्टि,
गणतन्त्रलाई स्वीकार गरेर 18 वर्ष भयो हामीले त्यसरी धराप्प राखेर हिँडेको, यहाँ मुस्कुराउन पाएन हरेक नेपालीहरू। त्यसको ज्वलन्त उदाहरणको लागि आज हामी यहाँ उपस्थित छौँ।
अब यो कतिपय मान्छेले भन्नुहुन्छ भने तन्त्र त ठिकै थियो तर मान्छेहरू यसका पात्रहरू गलत भए भनेर भन्नुहुन्छ,
हामी जिउँदै मरेका हौँ। यहाँ जति पनि उपस्थित भएका हुनुहुन्छ यहाँ जिउँदै मरेर यहाँ आएका हौँ।
त्यो एउटा पार्ट
तपाईँको चाहिँ के छ यसमा धारणा?
तपाईँहरूले बार्नु पर्दैन हामीलाई।
सर, त्यो एउटा पार्ट हो।
आदरणीय मित्र, आदरणीय सत्ताधारीका कि उहाँहरू पनि पीडित हो।
मैले साथीहरूलाई के भन्छु भने सत्यता बिना समृद्धि आउँदैन, शान्ति आउँदैन।
राष्ट्रको सिन्दुर पहिरेर तपाईँहरूले एउटा कसम खानु भएको छ।
त्यसले गर्दा आफ्नो सत्यता जोगाउनु पर्यो।
यो कसमको हिसाब किताबमा हामी तपाईँहरूलाई सेलोट गर्छौँ, तर गद्दारी भ्रष्टाचारी नेताहरूलाई सेलोट गर्दै
हामी वैदिक सनातन पूर्वीय दर्शन मानेका अनुयायी हुन्, जसले यो संसारलाई उज्यालो ज्योति दिएको छ। जुन देशमा गौतम बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, भृकुटी जस्ता देवताहरूको वासस्थान, जसले सत्यताको आवाज प्रकट गर्नको नाम लागि, सत्यता प्राप्त गर्नको लागि विश्वबाट यो देशलाई हेरेको छ, एउटा सनातन देश भनेर चिनिन्छ।
तपाईँहरूले आफ्नो छोरछोरीको पेट पाल्नको निमित्त यो जुन ड्रेसहरू पहिरिनु भएको छ त्यो ड्रेसहरू नपहिरिकन हामी पनि त्यसैको बावजुद हामी नेपाली धरतीमा उभिएर हिँड्न लायकको कसरी बनाउने, समृद्ध नेपाल, सुखी नेपाल कसरी बन्ने भन्ने सन्दर्भमा आजको समस्याहरू
आज त एउटा परिचय पनि यो अन्त्य गरेर गयो भनेपछि तपाईँले बुझ्न चाहनुहोस् कि अहिले यो उत्सव कुनै नेपाल आज यदि उत्सव हुन्थ्यो भने हामी पनि गणतन्त्रको पक्षमा आउँथ्यौँ, तर उत्सव होइन। आज नेपाली नागरिक आफ्नो घर बार विहीन, आफ्नो परिवार विहीन भएर अर्काको देशमा आफ्नो बालबच्चाको भविष्यको लागि लडिरहनु परेको छ।
तपाईँहरूले नि ढाकछोप नगरिकन, पैसामा नबिकिकन पत्रकार मित्रहरूले
के यो गणतन्त्रले दिएको आखिर त्यही नै हो त?
सन्तानको सुशासनको लागि।
यसकै लागि हो त हामीले गणतन्त्र जुन जनता लडेर गणतन्त्र ल्याएका थिए यसैको लागि थियो त सर?
दोष दिँदैन। एक दुईजना मार्दैमा यहाँ हल
थिएन नि। जनताले त गणतन्त्र आइसकेपछि सुख समृद्धि शान्ति पाउँछन् भनेर आवाज गरेका थिए। आज नेपाली जनता तपाईँको शिक्षा स्वास्थ्य अहिलेको 21औं शताब्दीका खोजीमा नेपाली जनता भौतारिएको छ। गणतन्त्रलाई सक्छ सर। यो देशको सबैभन्दा खतरो भने किन भन्दा सुहाउँदैन, नागरिकले बुझ्नुपर्छ यो कुरा। त्यसले गर्दाखेरि मैले सम्पूर्ण गर्न चाहन्छु भने यो जस्तै हाम्रो प्रहरी साथी हुनुहुन्छ, उहाँ पनि त हाम्रो दाजुभाइ हो नि, उहाँको पनि चाहना छैन, चाहना हो त होइन नि। आन्दोलनमा पनि म त आन्दोलन तपाईँको हेर्दाखेरि गोलीको वर्षाहरू भनेको आओ मसित बहस गर्न, तिमीले जितेछौ भने त्यो गणतन्त्र तिमीलाई होला, मैले जितेछु राष्ट्र मेरो आउँछ। अब झुटका खेती गर्न पाइँदैन, अब झुटको खेती, तिम्रो झुटको खेती नेपाली जनताले पत्याइदिनेवाला छैन, तिमी भाग्न तयार हौ, अब नेपाली जनताले राख्नेवाला छैन।
अहिले भर्खर नाम लिनुभयो तपाईँले अहिले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड, उहाँहरू पात्र गलत कि या त यो गणतन्त्र नै व्यवस्था नै गलत? मैले त्यही भन्न खोजिरहेको।
एउटा कुरा के छ भने सर, यी पात्र पनि गलत हो, एउटा गणतन्त्र पनि गलत हो। यो गणतन्त्र नेपाली जनताको चाहनाले ल्याएकै होइन, किन भन्दा विदेशीको एजेन्डा थियो, सङ्घीयता धर्मनिरपेक्ष युरोपियन युनियनको एजेन्डा थियो, गणतन्त्र इन्डियाको एजेन्डा थियो। उनीहरूले जे जे सिकाए यिनीहरू अहिले पनि त्यही बोलिरहेछन्।
नेपाली जनताको पक्षबाट नेपालीलाई सुख शान्ति समृद्धि दिने पक्ष भनेर अहिलेसम्म बोलेको अवस्था छैन। अहिले पनि तपाईँको यी राजनीतिक दलले यति चरम नेपाली जनताले आवाज उठाइसकेपछि नेपाली जनताको पक्षमा के गर्दा राम्रो हुन्छ भनेर अहिलेसम्म यिनीहरूले एकचोटि पनि सोच विचार गरेका छैनन्। भनिसकेपछि यो गणतन्त्र पनि असफल, यो व्यवस्था पनि असफल, यो सबै असफल। देशमा एउटा कुरा कसरी देश बिग्रेको छ भने यहाँ इसाईकरण भयो, देश इसाईकरण भयो। यो त वैदिक सनातन जुन देवताहरूको भूमिमा इसाईकरण भयो। जब इसाईकरणले जब यहाँ कुनै पनि देश सिद्ध्याउन छ भने त्यो धर्ममाथि प्रहार गरेपछि त्यो देश सिद्धिन्छ भन्ने इतिहासले जनाएको छ। जब गणतन्त्रले धर्मनिरपेक्ष यो राष्ट्रमा लाद्यो, त्यसपछि यिनीहरू युएसआइडीका पैसाहरू, विदेशी पैसाहरू खाएर यी गरिब जनतामाथि यिनीहरूले धर्मको नाममा विभिन्न चाहिने इसाई विश्वास लगायतका हरेक चाहिँ क्रिस्चियनिटीको नाममा यो समाजमा गलत व्यथिति
यता पनि हेर्नु न, यता पनि हेर्नु के सर,
छैन। आजले मान्नेवाला छैन, किन भन्दा नैतिकता छैन। जब नैतिक विहीन मान्छे हुन्छ नि त्यहाँ केही पनि हुनेवाला छैन।
तर अन्तिममा तपाईँलाई एउटा प्रश्न, जुन तपाईँले आम मान्छे हो, म उहाँ पाल्पादेखि आएँ भनेर भन्नुभयो होइन, तपाईँ आम मान्छेले खोजेको राजतन्त्र चाहिँ कस्तो खाले अलिकति क्लियर आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न।
मैले पत्रकार मित्र, राज संस्था भनेको यस्तो संस्था जो नेपाली जनताको मनमुटुमा होस् त्यो संस्था।
यता पनि हेर्नु के सर।
जस्तै 2082 हो, तत्कालीन अवस्थामा जब राजा वीरेन्द्रको जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यसपछि राजा ज्ञानेन्द्र सबैको नेपाली जनताबाट पनि तिरस्कृत र अन्तर्राष्ट्रिय रूपमा पनि तिरस्कृत भएको कारणले आज क्वेसन उठ्छ, किन राजाले त्यति बेला त शासन सत्ता पाएका थिए नि, किन के गर्न सकेनन् भनेर त्यो आवाज उठ्छ। त्यति बेला राजा ज्ञानेन्द्रलाई सबै कुराबाट तपाईँ कमजोरी बनाइएको थियो। तत्कालीन अवस्था 2058 जेठ 19 गते
तपाईँलाई रोकेँ, मैले रोकेँ तपाईँलाई, तपाईँले खोजेको राजतन्त्र चाहिँ कस्तो खालको, बेलायतको जस्तो कि या त साउदी अरबको जस्तो कि या त कुनै अरू देशको इक्जाम्पल दिनुहुन्छ कि या तपाईँले देखेको चाहिँ कस्तो?
हामी एउटा नेपालको भूमिमा जन्मेको सर्वोच्च शिखर सगरमाथाको देशमा र भिरकुटी सीताको देशमा जन्मेको नागरिक, गौतम बुद्ध शान्तिको दूत जन्मेको देशका नागरिक हो। हामी त शान्तिप्रिय राजा हामी चाहन्छौँ। त्यो राजा यस्तो होस् कि नेपालीको मनमुटुमा पसेको राजा होस्, नेपालीको सुख दुःखमा बुझेको राजा होस् र सत्यतालाई सधैँ कायम गरोस् र वैदिक सनातन धर्मलाई कायम गरेर विश्व सामु हिजो जुन किसिमको छवि नेपालमा थियो त्यही किसिमको छवि श्री 5 ज्ञानेन्द्रबाट मैले त ठाउँ ठाउँमा भनेको छु, ठाउँ ठाउँमा बोलेको छु। अबको विश्वको सम्राट बनेर आउने राजा ज्ञानेन्द्र तपाईँ हाम्रो मात्रै राजा होइन, उहाँ विश्वको राजा भएर आउने हो, हिन्दूको सम्राट भएर आउने हो। आदरणीय दाजुभाइ, त्यति बेलाको हाम्रो छाती यति ठुलो हुनेछ। त्यो कुरा अहिले श्री 5 ज्ञानेन्द्र महाराज पनि यो मिडियाको माध्यमबाट एउटा नेपाली नागरिकको आवाज सुन्नुहोस्। उहाँ विश्वको एउटा दूत भएर यो नेपालमा राजा स्थापना हुँदैछ, त्यसले सबै नेपालीको सुख दुःख अन्त्य गर्ने मैले विश्वास लिएको छु।
47 सालको संविधानमा जस्तो थियो कार्यकारी अधिकार सहितको राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ तपाईँ हो,
2047 सालको संविधान तत्कालीन अवस्थामा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र बिपिका केही अनुयायी लगायतका बुद्धिजीवी सरकारले बनाएको संविधान थियो। संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सहितको देश थियो र त्यो संविधानलाई पनि अझै कमजोरी बनाउनको निम्ति 2051 साल फागुन 1 गते जुन किसिमको माओवादी क्रान्ति भयो, त्यो क्रान्ति एउटा स्पष्ट छ के बुझ्नुहोस् भने यही बसेका राजनीतिक दलहरू सबै मिलेर लडाएको, पुलिसको भित्र पनि सिआइडी, आर्मीको भित्र पनि सिआइडी
तपाईँ विषयवस्तुभन्दा बाहिर गइराख्नु भएको छ। हामीले कार्यकारी अधिकार सहितको राजतन्त्र खोजिराख्नु भएको छ कि या त हाम्रो अहिले राजेन्द्र लिङ्गदेनले जसरी वकालत गर्दै हुनुहुन्छ एउटा सेरेमोनियल राजतन्त्र र कार्यकारी प्रधानमन्त्रीको विषयमा?
होइन। हामी त संवैधानिक राज संस्था, बहुदलीय प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित। जब जनताबाट प्रधानमन्त्री निर्वाचित हुन्छ उसले 5 वर्ष ढुक्कले शासन संस्था चलाउँछ, त्यहाँ कुनै किसिमको लेनदेनको केही पनि हुँदैन। अहिले त्यो भयो भने हामी पक्कै पनि त्यो व्यवस्थाले देशलाई सुसम्पन्न बनाउन चाहन्छ। त्यही किसिमको व्यवस्था सर्वधर्म समवाद, बहुदलीय प्रजातन्त्र सहितको राज संस्था, राज संस्था एउटा आधार स्तम्भ र जनताबाट कार्यकारी प्रधानमन्त्री।
हस्, धन्यवाद तपाईँलाई।
Thank you. नमस्ते।